यो खुट्टो त यार लास्टमा त।
नमस्ते सबैजनाले,
नमस्ते।
सबैजनालाई।
साथीहरूले।
एकदम रमाइलो छ हाम्रो भिडियोमा।
नेपाली।
एकदम माया मिसाएर क्या, होइन, एकदम माया मिसाएर प्यार।
अचार।
ल।
हाई हेलो गाइस, नमस्ते।
नमस्ते।
आज हामी यत्तिकै एउटा एन्टरटेनमेन्टको लागि आयो, हजुरले एउटा देखाउने भनेर सबभन्दा बेस्ट। ल हेर्नु गाइस, एकदम बढिया समुद्र भन्दा डबल ट्रिपल छ, हेर्नु एकदम बढिया। मान्छेहरू आउँदैछन् पौडी खेल्दैछन्। यसलाई भन्छ चम्परपाक लेक भन्छ। एकदम राम्रो बढिया, एकदम गहिरो पनि हुन्छ। हामीसित हाम्रो भाइ साथीहरू आयो। ल एउटा हाई साई भन्छु भाइ,
आए।
जस्ट रमाइलोको लागि हो। यो चाहिँ हामी सविता अस्पतालतिर गइन्छ, त्यसैको लोकेसन हो। हेर्नु गाइस, ऊ त्यहाँ पहाड छ, पहाड चाहिँ पहिलोचोटि होइन, मैले धेरैचोटि हेरेको थिएँ। यो पहाड हो, एकदम राम्रो रमाइलो।
केही देख्छ? हेल्मेट के देख्यो के आहा।
यस बल्ल बल्ल आइपुगेँ यहाँ, यति गाडीमा आएको। ल गइयो ल, हेर्नु भाइ, हजुरले याद छ होला यो जग्गाको नाम। हाम्रो छोरीले एकदम मनपर्ने माछाहरू यहाँ घुमिरहेको छ। त्यो हाम्रो भाइ हो, पहिलाचोटि आयो। यो चाहिँ होटल जस्ट रमाइलो लाग्छ। यो हाम्रो दाइ हुन्।
म चाहिँ बहिनीको दाइ हेर्नु पानी चिसो पानी झट्ट खाएर।
यस्तो गर्मीमा आएको भाइको बालै अलग्गै भयो क्या, माथि माथि उड्यो। ल गाइस, नेक्स्ट खतरा भिडियो छ। नमस्ते सबैजनाले,
नमस्ते।
सबैजनालाई।
साथीहरूले, एकदम रमाइलो छ हाम्रो भिडियोमा। आज हामीले नयाँ इटिङ च्यालेन्ज भन्दा नि हामीले राम्रो रमाइलोको लागि भिडियो लिए। यसमा हल्का पनि तपाईँले देख्नुभयो होला थम्बनेलमा। अब हल्का फुल्का हो गाइस, धेरै त होइन, कहिले पनि होइन, कहिले कहिले पारिदिनु यस्तो रमाइलो गर्नको लागि हल्का फुल्का हल्का
आज हल्का यसको लागि रमाइलो के भन्ने र अब हल्का हेरेर रमाइलो गर्ने चाहिँ ट्राई गर्छौँ र हेरेर कस्तो लाग्छ सल्लाह सुझाव र साथै मनमा लागेको कमेन्टहरू गरिदिनु होला।
मन पर्ने लाइक कमेन्ट गरिदिनु होला गाइस एकदम।
सपना भ्लग, तर यो भ्लगको मालिक नै त्यो छैन, मालिक नै चाहिँ अहिले व्यस्त छ हल्का। यो भ्लगको मालिक नै, ए च्यानलको मालिक नै, भ्लगको त्यो च्यानलको मालिक नै।
ल
ओके फाइन, ल गाइज चेस।
ल चेस।
नराम्रो त नसोचिदिनु होला, जस्ट रमाइलोको लागि।
ल गाइस,
ल गाइज अब सुरु हुन्छ है अब खाना। ल रमाइलो। ल यसलाई चाहिँ भन्छ इन्डियामा के भन्छ यसलाई, तन्दुरी चिकन।
यो चाहिँ
ल खाइ खाउँ तन्दुरीको साइड यो हो।
मासुको अचार होइन, चिकनको अचार स्पेसल।
यो चाहिँ बिरयानी, इन्डियाको फेमस, तामिलनाडुको फेमस बिरयानी।
चिकन बिरयानी गाइस, यहाँ अन्डा छ, यसलाई रायता भन्छ, यो भेन्डीको पछुलो, भेन्डा सरी, यो चाहिँ माइनस हो।
बिरिन्दा।
त्यो हामीले मैले घरबाट लिएर आएको चिकन हो, पुरै नेपालीको स्टाइलबाट। हेर्नु गाइस, एकदम राम्रो बढिया बनाउँला भनेर आएको, सानो मिस्टेक भएछ क्या, त्यसले गर्दा भिडियो पनि हल्का यस्तै यस्तै भयो क्या। अब त्यो अब यसमा त
मिस्टेक के हो भनेर भन्नुहुन्छ भने भिडियो फोन अडाउने के भन्छ त्यसलाई, स्टिकै हराएछ, स्ट्यान्डै हराएछ।
स्ट्यान्ड त्यही भएर हल्का हराउने भन्दा नि बाटोमा खसेको, त्यो कहाँ खस्यो भने थाहै भएन। हामी स्पिडमा आइयो।
लिनु मिलाउनु।
ल
त्यही चिकन एकदम बढियावाला।
टिमुर र भाँगो हालेर गराएको।
भागो पनि हाल्यो हो।
तिमीले दिएको त होइन।
अझ सके छैन, मेरो त खरी पुरै उयो भयो।
ल झ्यापझुप खाने कि त्यस्तो हल्का पुरा झ्यापझुप।
मासु चाहिँ राम्रो भएको रहेछ, भाउजूले गराएको है।
युट्युब भत्कल है।
हल्का खाएको त ढोका आयो त। नर्मल त कसैले यति खानु त खान सकेन गाइस, त्यही भएर हल्का फुल्का जस्ट यो खाएपछि खान सकिन्छ भनेर
भोकको दबाई हो यो, भोकको दबाई।
जस्ट रमाइलोको होइन, त्यस्तै भनौँ क्या होइन।
कहिले कहिले खाइन्छ।
कहिले कहिले कन्टिन्यू त होइन। हाम्रो चाहिँ मेरो चाहिँ अलि नेपालीहरू अलग्गा फरक हुन्छ, त्यही भएर माइन्ड नगरिदिनु होला साथीहरू, किनभने चाहिँ हामी यतै हुर्किएको मान्छे, त्यही भएर हल्का नेपाली
खाम त, खानाम त। के भयो र?
अलिक कमजोरी छ।
होइन कि उयो क्या मन पर्दैन क्या,
रुचाउन्न के नि?
हौ
होइन क्या मन पर्दैन क्या। त्यो मैले एउटा कुखुरा लगाएर गएको क्या,
माइनसमा डुबाएर खाउँ न, राम्रो हुन्छ।
माइनसमा खानु क्या यो चाहिँ। यसलाई यहाँ राखिदिनु।
जय हान्नु त्यो च्यालेन्जहरू केही पनि होइन, कसले बढी उयो गर्न सक्छ भने च्यालेन्ज सेलेन्ज केही होइन, जस्ट रमाइलोको लागि मात्रै है आज।
राम्रो रहेछ।
ल तपाईँ खानुहुन्न? हजुर।
खाइन्छ, खानु हजुर।
खानु त माइनसमा हालेर खानु न राम्रो।
मैले चाहिँ एउटा लेग पिस सोच्दाखेरि मेरो छोरीहरूको याद आउँछ। के गर्ने, हामी टाढा आएका।
मलाई चाहिँ यो मन पऱ्यो है, भाउजूले टिमुर भाँगो हालेर गराउनु भएको छ। अचार, मासुको अचार हो
अचार होइन त्यो,
त्यो, अचार जस्तै अचारै भनौँ होइन।
अचार होइन त्यो ग्रेभी सुक्खा जे पनि भनौँ, त्यो अचार जस्तै अलग्गै हुन्छ क्या त्यो।
अब जे भयो भने अचारको जस्तै टेस्ट आहा। अब मासुको अचारै भनिदिउँ अब होइन।
भयो। मिठो लाग्छ, मिठो लाग्छ। छोडिदिनु त्यही हो।
ओके मिस। ए, तपाईँको।
यति सानो मिस्टेक हो गाइस, अब के गर्ने? भिडियो चाहिँ हल्का फुल्का त्यस्तै हो, माइन्ड नगर्नु तपाईँहरूले।
त्यो सक्न पर्छ नि, ननगर्नु।
रोटी पनि खानु।
अहिले जान्छ, लाउँदैछ अब बिस्तारै, लाएपछि।
सधैँ हामीले घरभित्रै गरिन्छ। आज चाहिँ हल्का राम्रो होला भनेर भिडियो बाहिर अलिक टाढा आएर, हाम्रो दाइ हुनुहुन्छ, मतलब मेरो श्रीमतीको दाइ, साकै दाइ हो, उहाँ ड्युटी गर्नुहुन्छ, त्यहाँबाट हल्का रमाइलो गरौँ भनेर हो साथी हो।
अनि यो एसीले काम गरेन कि के हो? गर्मी भएको।
काम त गर्छ, अब यहाँ अलि भिडियो डिस्टर्ब हुन्छ भनेर पङ्खा बन्द गरेको, त्यही भएर हामीले पसिना पसिना भएछ।
जय शम्भु।
अगाडि।
अगाडि हो।
जति सकिन्छ त्यति खाऊ कि केही।
नगर्ने।
यति खाने भनेको च्यालेन्ज होइन। नेक्स्ट हामीलाई हाम्रो अब च्यालेन्ज भिडियोहरू आउँदैछ, हाल्छ। त्यति राम्रो भिडियो हेर्नेको लागि
3 महिना वेट गर्नुहोस्, होइन?
3 महिना होइन,
के गर्नु?
आउँछ भिडियो, कन्टिन्यू त हालिरहौँ जिन्दगी होला भनेर। आजको खाना चाहिँ बढिया, एकदम बढिया हो त, होइन?
यो खानु नै राम्रो भयो।
खाऊ, खाऊ। जितना सकता है खाऊ। खाऊ कि खाना खाऊ।
होइन? राम्रो छ यो मासु, राम्रो।
मन्दिर।
हजुर?
मन्दिर।
पसिना पसिना भयो गाइस, किनभने पङ्खा ल्याइयो होइन, त्यहीमा फेरि चिसो चिसो।
सधैँ एउटै भिडियो बनाउने होइन, त्यो अलिक यो भनेको अलिक नयाँ डिफ्रेन्ट बनाऊँ भनेर क्या अडियन्सलाई, सब भ्युवर्सको लागि हो। त्यही भएर हाम्रो सँगै काम गर्ने साथी, साथी पनि भनौँ, भाइ पनि भनौँ, एकदम राम्रो मलाई माया गर्ने भाइ भनौँ। आज भिडियोको लागि मैले इन्भाइट गरेर यस्तो एउटा रमाइलो गरौँ भनेर भनेको छु। त्यही भएर आजको दिन रमाइलो भयो क्या,
रमाइलो भयो,
एकदम रमाइलो भयो। खानु पर्यो। आउ चाहिँ अहिले अप्ठ्यारो हो गाइस,
झुन्नी झुन्नी खाएको नि यहाँ।
के गर्ने, स्ट्यान्ड हराइयो, कति गाली खाने होला थाहा छैन, चाहियो भनेर हराएन गाइस। गाडीमा आउँदाखेरि झुक्केर खस्यो, अब कहाँ खस्यो भनेर थाहै भएन। अब त्यो खोज्ने कुरा पनि भएन, किनभने लङ लगभग यहाँबाट हाम्रो घर 60-70 किलोमिटर हुन्छ गाइस। त्यति ट्राभल गरेर हामी आइयो, कहाँ खस्यो भने यादै भएन क्या हामीले त।
वाइल्ड चिल।
हामीले जस्ट रमाइलोको लागि गरेको गाइस, कन्टिन्यू त हामीले गरिएन। गरौँ भनेर धेरै नसा हामीले त लिएनौँ होइन,
धेरै गरिएन।
त्यही त पहिला पहिला रमाइलो हुँदाखेरि एउटा भिडियो बनाऊँ भनेर हो गाइस, माइन्ड नगर्नु होला उनीहरूले किन यस्तो भिडियो बनाएन भनेर। एकदम
बिहानको प्लान बल्ल सक्सेस भएको बिहानबाट गरेको होला।
नै एउटा भिडियो बनाउनुलाई मिहिनेत गर्नै पर्छ, किनभनेपछि हामीले त्यत्तिकै भिडियो मेकिङ गरेन, किनभनेपछि मिहिनेत गरेपछि मिहिनेतको फल राम्रो हुन्छ भनेर हो क्या, मिठो एकदम मिठो हुन्छ भनेर मिहिनेत गर्नै पर्छ।
एक महिना दुई महिना।
लगभग यिनी भिडियो बनाउने भने आफ्नो घरमै बनाउँछ, 60-70 किलोमिटर आएर हामीले बनाइन्छ भनेपछि एउटा राम्रो गेम बेस्ट दिउँ भनेर हो गाइस। त्यसको लागि हजुरहरूले कमेन्ट लाइक सेयर गरिदिनु होला। एकदम हामी जस्तै सानो युट्युबरहरूले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भनेर हो।
पिरो थियो त, पिरो नि खान।
खानु खानु दाइ, खानु खानु भयो,
आधा खानु त।
मैले त जति पनि खान्छु,
खानु कहाँ खान्छ त्यसलाई।
त्यही भएर त दिनुभएको।
किनभने खाम्ला भनेर हो, खाना चाहिँ वेस्ट गर्ने होइन भनेर हो।
गर्मीले खानु।
आएन होला त।
गर्मीले पनि हानेको छ, यसले पनि हानेको छ गाइस, त्यो माइन्ड नगर्नु होला।
ए ट्रिक पनि
दाइले फेरि गर्मीले मात्रै हान्यो भनेर त्यत्तिकै भन्नुहुन्छ।
यो भाउजूले बनाएको यो के भन्छ यसलाई?
मासु।
मासु चिकन हो या ड्राई गरेर के
चिकनै हो त्यो, हल्का
अचार।
के हाले
हल्का अचार जस्तै आफ्नो स्टाइलले बनाएको,
टिमोरे नेपाली स्टाइल।
आफ्नै स्टाइलमा गराएको नेपाली के भन्नु त्यो नेपाली।
एकदम माया मिसाएर क्या, होइन होइन एकदम माया मिसाएर प्यारले गर्दा यति राम्रो हुन्छ।
अचार।
किनभने यिनीभरिको होटलको खाना हो, त्यो मात्रै घरको हो, त्यही भएर भाइले एकदम रुचायो के,
यो चाहिँ राम्रो लाग्यो। यो मैले सकिदिएँ
होटलको मान्छे रिसा रहेछ, होटलको रिसा रहेछ, माया गरेन हेट गर।
किनभने थालै उतै दिएको छ गाइस, थालै उतै दिएको छ।
मन पर्यो लास्टै। मैले चाहिँ आधा गराइदिइसकेँ प्लेट, सकिदिन्छु यो पनि होइन, राम्रो हो।
साँच्ची।
ल भाउजू सधैँ यस्तै गराइरहनु होला, यस्तै राम्रो कहिले कहिले काम आउँछ, नभए पनि
नभए पनि होइन एउटा कमेन्ट त छ, कमेन्ट लाइक छ।
कमेन्ट लाइक आउँछ होला।
छ क्या मसँग अब यति ल्याइदिने अरे भोलि आउँदा। मिर्चहरू उसले लगेर गयो बबिनले, अझै आधा केजीभन्दा धेरै छ।
के के
यही के उयो बियर आयो
भाङ भाङ
ल्याइआएको थिएँ अस्ति नै। त्यही।
केही भएन। आजको दिन भिडियो लेन्थी हुन्छ होला त गाइस, भिडियो लेन्थी हुन्छ होला, किनभने ठुलो भिडियो हो कि ठुलो एकदम लङ ट्राभल।
ल
एउटा मुभी नै यसरी हुन्छ, 2-3 घन्टाको मुभी।
दाइले त्यत्तिकै भन्नुहुन्छ, यो मुभी चाहिँ होइन होला, जस्ट भिडियो एन्टरटेनमेन्टको लागि हो गाइस, माइन्ड नगर्नु।
हजुरहरूको रमाइलोको लागि बनाइदिएको हेरिदिनु होला सबैजनाले, लाइक सब्सक्राइब फलो गरिदिनु होला।
Keep and support, support, like and subscribe.
यिनीहरूले खाना खाँदाखेरि
हजुरहरूले धेरै धेरै सपोर्ट गरिदिनु होला।
होइन कि यिनीहरूले खाना खाँदाखेरि किन धेरै बोलेछन् भनेर माइन्ड पनि नगर्नु होला, किन भनेपछि हामी त बोल्ने
हामी बोलेको होइन, यो बोले हो।
होइन, बोलिन्छ
यो चाहिँ बियर हो, अरू के त्यस्तो नराम्रो चिज, यो खायो भने मोटाउँछ अरे नि त।
महिनामा दुईचोटि खानुपर्छ, हल्का ज्यान लाग्छ अरे शरीरको लागि पनि स्वस्थ हुन्छ।
होइन। मलाई फेरि किडनीको पत्थरी छ, त्यसको लागि यो बियर खाऊ भनेर मेरो साथीहरूले भनेको छन्। किनभने यो डक्टरले भन्दैन, डक्टरले मलाई पानी खाएको छ, पानी खाएपछि सन्चो हुन्छ भनेको, मतलब बियरले पनि जान्छ भनेर भनेको छन्। मतलब यो पक्का क्लियर हो कि मलाई थाहा भएन, त्यही पनि त्यही भएर मैले हल्का खान लगाएको, धेरै त होइन।
भन्छन् मातेका पनि भन्छन् क्या।
पानी त फाल्दैन कति, पानीले ऊ फाल्दैन क्या,
कहाँ खाने सर,
किनभनेपछि पानीले पत्थरी फाल्छ भनेर डक्टरले पनि भनेको छन्।
बोतलको पानीले भनेको त उल्टो सुन्नु भएको छ।
यो पनि पानी हो भनेर हामीले माइन्ड गरेको त्यही हो। किनभनेपछि यो जसले पनि खान सकिन्छ हो कि नि,
त्यो खान्छ छोरी मान्छेहरूले नि खान्छ।
एउटा एनर्जी
अब
ड्रिङ्क जस्तै हो गाइस। त्यही भएर धेरै माइन्ड त नगर्नु होला, कहिले कहिले हल्का रमाइलो खुसी एकदम
गर्नु भएन त खुसी हुनु।
सबैजनाले माया गरिदिनु भइरहेछ क्या।
त्यही हो। फेरि धेरै पनि यिनीहरू खाएर बोलेछन् भने नभन्नु होला, जस्ट रमाइलोको लागि खाएपछि के हुन्छ त, हल्का हल्का बोली आउँछ, त्यही हो, धेरै भएन, राम्रो सम्झनु।
मेरो यो खुट्टा कामै नलाउने भयो।
मेरो यो त्यस्तै भएको छ।
यो चल्दैन यो खुट्टा त।
ठाउँ अलि अप्ठ्यारो हो गाइस, के गर्नु दाइको खुट्टा यहाँ यस्तो भएछ।
ए राम यार, लास्टमा त सुट
मलाई त यहाँ पसिना पसिना भएर म भिजिसकेँ।
हानिदिन्छु।
एउटा भिडियोको लागि यहाँ मिहिनेत गर्न कति यहाँ चाहियो भनेर एकदम मिहिनेत गर्नुपर्छ।
हान्नु हान्नु म पनि खाइदिन पऱ्यो अब बिरयानी चाहिँ होइन,
मेरो यो लास्ट हो, खतम हुन लाग्यो,
सबैको लास्ट।
सबैकै लास्ट हो अब हुन।
खतम।
यो मासु कोहीले खाएन होइन, म खाइदिएँ, मन पऱ्यो।
हेर्नु गाइस, खाना पनि मैले धेरै थपेर खाएँ, अझै पनि खाइन्छ, केही भएन।
अब खाइयो भने एम्बुलेन्स बोलाएर खानुपर्छ।
त्यो त के भयो त्यो त्यत्तिकै प्याकेट भयो त्यो त।
के यो पतेनाको चटनी हो, त्यो माइनसमा खुर्सानीको धुलो हालेर दिएको क्या।
जहिले फेरि अप्ठ्यारो भयो।
किनभने हामीभन्दा पनि धेरै हल्का हुनुहुन्छ, त्यही भएर।
जम्मा 6 फिट छु गाइस।
धेरै हुनुहुन्छ।
हामी त 5.5 5 हो कि 6 हो, मभन्दा त भाइ त हो त सानो।
6 हो, 6 हो, 6 हो, 6 feet.
त्यही भएर भाइको त पुरै भिडियो आउला, हाम्रो मेरो अलिअलि आउला, दाइको फेरि बिल्कुल अलि मुख मात्रै देखिन्छ गाइस। माइन्ड नगर्नु होला, किनभने यो पुरै स्ट्यान्ड हराएर हो, माइन्ड नगरिदिनु होला।
If you don't mind watching this video, like and subscribe. Don't skip.
भाइले चाहिँ English बोल्नुभयो, अलिक सुस्त बोल्नुभयो।
धेरै भएर माथि रुममा छ
हजुरले सुन्नुभयो भने कमेन्टमा केही भनिदिनु होला कि।
रुलुन्छ जस्तो आहा त्यस्तो गरेको रेल टु रेल।
आजको खाना चाहिँ एकदम बढिया भयो है, लगभग पुरै फिनिस पनि भइसक्यो। मलाई नै एकदम रमाइलो लाग्यो, किनभने यस्तो एक्सपिरियन्स यो चाहिँ नयाँ एक्सपिरियन्स भयो क्या। र अब खाना त सब सकियो होला। ल गाइस, के भन्ने, बन्द गरिदियो
ल हुन्छ गाइस, ल भिडियो अब यहाँसम्म नै।
ल गाइस, हाम्रो
ल अर्को भिडियोमा चाहिँ भेट्नु होला उहाँहरूलाई, म त भेट्नुहुन्न, उहाँहरूलाई भेट्नु होला। अहिले यति नै। ल जय नेपाल,
ल सबैजनालाई भिडियो
ल
जय गोर्खा,
हेरिदिएकोमा धन्यवाद है।
गाइस, एकदम बढिया, Bye bye।
जय Gorkha. Good bye, good bye छैन, see you again.
Bye bye.